हेलो, नमस्कार सबैजनालाई। मेरो शिव रोयल सम्पाङमा चाहिँ तपाईँलाई स्वागत छ। हेर्दै गर्नुहोला रोयल शिव सम्पाङलाई। आज चाहिँ हामी गाउँतिर जाँदैछौँ। लगभग 15-20 दिन जति भयो गाउँ नआएको। हामी चाहिँ गाउँ किन जाँदैछौँ भने आज फुटबल गेम हुँदैछ, त्यसमा गेम खेल्नको लागि साथीहरूले बोलाएर हामी गेम खेल्न जाँदैछौँ गाउँमा। वडा स्तरीय गेम भइरहेछ गाउँमा चाहिँ, आजदेखि सुरु हुने हो गेम चाहिँ। हामी अब जाँदैछौँ, हेर्दै गर्नुहोला रोयल शिव सम्पाङलाई। अब हामी चाहिँ हिँड्यौँ।
मोटु, हाई मोटु।
बाई बाई। अब बिस्तारो उ गर जाऊ, हामी चाहिँ हिँड्यौँ गाउँतिर। गाउँघरको बाटो कस्तो छ, बाढी पहिरोले अस्ति धेरै क्षति गरेको होला। भात खान्छ ल, म भनिदिन्छु। यमुना, ओ यमुना, उयो भाइलाई पनि भात पकाउनु ल, मोटु भाइलाई पनि भात पकाउनु।
मोटो भाइले अरे दादालाई।
ल अब हामी चाहिँ गाउँ लाग्यौँ। बाई बाई। हामी चाहिँ लाग्यो है त अब गाउँतिर।
बाई बाई मोटु, बाई मोटु।
हामी चाहिँ अब 2 घन्टा जति पुग्छौँ होला गाउँमा। गाउँमा चाहिँ हामी 3देखि 4 घन्टा, लगभग 3देखि 4 घन्टा लगभग गेम खेलेर पुग्छौँ। हेर्दै गर्नु होला, रोयल शिव राइडर। आउनु होला म्याम।
अब हामी चाहिँ यो सुजहरू किन्ने होइन?
हामी चाहिँ सुज फर्किन्छौँ। यो आन्टी हुनुहुन्न त, हुनुहुन्न? ए, उयो, ए, खोइ बोलाउनु न। सुज खेल्ने उयो लानु पऱ्यो पन्जा। दाजु, ए दाजु, हेलो दाजु। ल है गाइजहरू, हामी चाहिँ अब जुत्ताहरू किन्छौँ। एउटा झोला पनि लानुपर्छ जस्तो छ यस्तो है।
अँ, एउटा जुत्ता त उसलाई हिँड्दा त झिपालाई।
मेरो त किन केटा लगिसक्यो। एउटा यो लानु पर्ला आन्टी, अनि पन्जा दिनु न किप्पर गोल्कीलाई। हेलो दाइ, सेवारो। म यतै छु दाइ, अहिले 10-15 दिन भइसक्यो यतै बसेको। उयो दिनु न किप्परलाई पन्जा, अनि यस्तो घुँडामा लाउनु दिनु न सेफ्टी।
बोक्ने चाहिँ फ्रीमा नि। बोक्ने झोला चाहिँ फ्रीमा अरे।
त्यो चाहिँ फुटबल घुँडामा लाउने।
कति दुईवटा छ कि एउटा?
एउटा। अर्को एउटा मात्रै हो यो? डबलवाला चाहिँ कुन छ? डबलवाला देखाउनु त। छोटो। यो पन्जा हेर त कस्तो छ।
पन्जा यो चाहिँ किप्परलाई हो। किप्पर चाहिँ म जेठा दाइ। ठिक छ, यो चाहिँ पन्जा।
यो
लिएर आउनुहोस् है।
यो चाहिँ पिफापुल, टेम्के गाउँपालिका 1 रेन्जिङ। अब हामी चाहिँ गाउँ जाने कच्चा बाटो प्रवेश गरिँदैछ। एकदमै यहाँ चाहिँ बाटो खतम होला। अब यता जाउँ, कति गाह्रो हुन्छ।
अब चाहिँ हामी लागियो गाउँ जाने बाटो। यस्तो चाहिँ बाटो चाहिँ हाम्रो चाहिँ दर्शकबिनहरू के गर्नु र खोइ, जाडो महिनामा बुढी पहिलाको। यस्तो गाह्रो छ कि है।
ल यो गाई यो तिनमा आइपुग्यो, अब रिमतिम आइपुग्यो है। बाटो एकदमै खडो छ। तिनजना छ, त्यही माथि पनि हामी चाहिँ अब यो बाटो
हामी चाहिँ यस्तो बाटोमा तिनजना गइँदैछ।
बाध्यताको परिस्थिति परेको कारण चाहिँ हामी तिनजना जानु पर्ने भयो। तपाईँले आउँदा ठाउँमा सोचिदिनु होला। त्यही न केटा यार।
कुन किन्छ है दुईवटा। दर्शकबिनहरू, हामी चाहिँ आज हाम्रो गाउँमा चाहिँ भदौ पुग्यो फुटबल हुँदैछ 28 स्तरीय। त्यही भएर हामी चाहिँ तिनजना चाहिँ जाने बाध्य पऱ्यो। अरू केटाहरू चाहिँ ट्र्याक्टरमा आउँदैछ। तर हामी चाहिँ एकदमै जानु चाहिँ गाह्रो छ है। अब हामी चाहिँ वर्ष पनि सकिन्छ हो। हेर्नुहोस् त गाइजहरू, बाटो यस्तो छ। झन् यो पानीले गर्दाखेरि एकदमै बाटो चाहिँ बिग्रियो, नभए ठिकै थियो पहिला त बाटो। अहिले चाहिँ लास्ट नै खतम छ बाटो। र गाउँमा चाहिँ अब डोजर नै लाउनु पर्ने स्थिति पुगिसकेको थियो। अलिक मलाई चाहिँ चिसो लागेर बोल्नु सक्ने थिएन, ट्र्याक्टर गर्न अलिक गाह्रो भयो। अब हाम्रो खेलाडीमा चाहिँ आज हाम्रो गोल्की चाहिँ सुरेन दाइ हो। मौसम चाहिँ फेरि आज फेरि बिग्रेको छ। हिजोसम्म चाहिँ ठिक थियो, घाम लागेको थियो, फेरि आज मौसम चाहिँ एकदमै बिग्रेको छ। बिहानदेखि नै बिग्रेको, राति त पानी पुरा पर्दै थियो। अब बाटोहरू भत्क्यो कि भत्किएन उता हेर्दै जाउँ। के भत्क्यो भने त बाटो भत्क्यो भने त हिँड्नै पर्ने हुन्छ। लास्टै हाम्रो गाउँ जाने बाटो चाहिँ भएन क्या। अब सरकारसँग कुरा गर्नु पऱ्यो क्या सुरेन दाइ।
स्थानीय सरकारले केही गर्न सकेन। अलिकति केन्द्रसँग पुग्नुपर्ने स्थिति आइसकेको छ। त्यही भएर अब हामी चाहिँ
अर्को चुनावमा चाहिँ तातिँदैछौँ, किनकि अब भएन के यो व्यक्तिगत हेरेर हेर्न कि अब यो जसले काम गर्छ त्यसलाई चाहिँ अब हो अर्को हेर्नै पर्ने स्थिति देखिसकियो।
हेर्नै पर्छ। जसले गुण गर्छ उसले पैसा तिर्नै पर्छ।
हो,
त्यही भएर अब आउँदो चुनावमा चाहिँ हामीले मान्छे हेर्ने होइन, त्यस अब
विकास गर्ने मान्छे व्यक्तिलाई हेर्नु पर्यो।
विकासलाई हेर्ने हेर्नु पर्यो। विकास
अब धान फल्दैन, मकै अलिअलि फल्छ त्यो पनि हावाले लगिहाल्छ।
हावाले लगिहाल्छ,
त्यही भएर बाटोको चाहिँ हामीलाई एकदमै आवश्यकता चाहिँ छ।
आवश्यक छ।
चाहिँ दर्शकहरू ओभरै भत्किएछ है। यहाँ चाहिँ आम्मो यस्तो भत्किएछ कि गाउँ कतै भट्केको यहाँ हेर्नुहोस् त यहाँ दर्शकबिनहरू। यहाँ चाहिँ डोजर लिएको रहेछ, साफ बनाएछ पुरा। यहाँ चाहिँ हिलो छ, हिलो बाटो। यस्तोमा चाहिँ हामी तिनजना आम्मो नो स्टेप पाइयो भसुरबाट लाग्यो भाइ। ए गाइजहरू हेर्नुहोस् है बाटो, यता चाहिँ पुरै भिड, एकखेल लहरो भने जेठा मर्छ।
ए यसो गर्न बुझ्यो अब।
हेर्नुहोस् त, यस्तो छ बाटो। योमा चाहिँ अलिक हाम्रो रातै भिड भएर बाटो त क्या नदी छ, रातै जोगिनुपर्छ। बाइकको ठोकिनु छ पुरा हिँडेको। यहाँ चाहिँ साथीहरू यसो डेटिङ बस्ने ठाउँ यो ढुङ्गा चाहिँ। बाहिरको भिड हेर्नुहोस्, यो सबै भिराइ भिरो बादलहरू मर्ने ठाउँ यस्तो छ। तपाईँहरूतिर कस्तो छ कमेन्ट गर्नु होला, कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। हाम्रो यस्तै छ, के गर्नु। अब भविष्यमा नेतै हुनु पर्ला जस्तो छ, युट्युबर होइन नेता बन्नु पर्ला जस्तो छ।
बाटो
अब चाहिँ पुलबाट तान्नुपर्छ है बाइक चाहिँ, किनकि ठाउँ छैन कि खोलाबाट। आहा, यो ठोक्यो।
दियो त्यो त होइन।
दियो। बङ्ख खोला यो चाहिँ, यो चाहिँ माथि नौ खोला भन्ने खोला चाहिँ यही हो है। यो मयुङमा नौ खोला भन्ने बग्ने खोला चाहिँ यही हो। ठ्याक्कै यो यहाँ चाहिँ बङ्ख भन्छ, हामी चाहिँ त्यहाँ पनि बङ्ख भन्छौँ, तर खोटाङबाट चाहिँ नौ खोला भन्दैछ। ठ्याक्कै यही हो खोला, त्यो चाहिँ माथि नौ खोला भन्ने आएको। ए
आइज नै रमने खै त अब
ए सकेन अँ मितेको
होइन किन फेरि हौ
बिक्री होला नि। यताबाट बाइक चाहिँ घुमाउनु पर्छ। अहिले चाहिँ सुरेन साहुलाई चाहिँ जीविराम ल्याउन आएर अगाडि हिँड्दैछ, हामी चाहिँ अलिकति दुईजना मात्रै छौँ। ओ गाइचहरू मान्छे त के साह्रो यार।
गाइजहरू हामी अतिमा आइपुग्यो।
हिलो बगर। कहाँ गऱ्यो है? यो चाहिँ बाटो खतम छ है दर्शकवृन्दहरू। हेर्नुहोस् त गाइजहरू एकछिन है। ए ए हेरौँ त, हेरौँ। खेल्नुपर्छ। है भयो। गाइजहरू भिजाइ त केटाले, बिस्तारै बिस्तारै। ल।
तल खेल है। ल।
हँ? ल।
है गाइजहरू।
खै या खोला हो या।
खोला के बना न, म चाहिँ हेरे जस्तो गर्छु। अझै छिर्दैन, तल्लोमा लानु होला।
ठिक छौ।
ठिक छ।
गाइजहरू बाटो चाहिँ अलिकति यस्तै हो, के गर्नु, बनाउनै सकेन। कसो।
ट्र्याक्टरले बिगारेछ हौ।
हिलो बगर यता। यो हिलो बगर हो, सेती बगर तल छ। ओइ, जाऊ है, बल खेल्नु। यो ठिक भएछ है।
हामी चाहिँ टेम्माबार आइपुग्यो दर्शकहरू।
ओ जेठा, बाउको गम्बुट कस्तो छ? यस्तै छ। बाबाले मेरो गम्बुट हिजो अस्ति लाएर जानुभएछ हौ।
चाहिँ टेम्माबार हो।
साटेको छ यहाँ हेर्नु नि, मेरो चाहिँ खुट्टा चिरेको छिरेकै काकालाई टाइट भएछ होला, मेरो तन्काइदिइसक्यो। त्यहाँ मेरो यस्तै नै छ भने यस्तोमा नाम लेखेको छु।